यो वर्षको पहिलोचोटि आज खरबुजा खाएँ मैले। त्योभन्दा पहिला स्वागत छ साथीहरू हजुरहरूलाई मेरो आजको मिनी भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। यो भिडियो चाहिँ हिजो दिउँसोको मैले आज अपलोड गरिरहेको छु। आजभोलि दिउँसोतिर एकदमै गर्मी हुन्छ नि त साथीहरू, त्यही मौकामा चाहिँ मम्मीले खरबुजा किन्दै हुनुहुन्छ। अनि मेरो छोरी चाहिँ मम्मा चिजबल खोलिदिनु भनेर चाहिँ आइरहेको छ दौडेर। यता मम्मीले मलाई खरबुजा काटेर दिनुभयो। हामी चाहिँ यसलाई खरबुजा भन्छौँ, हजुरहरूको भाषामा के भन्छ कमेन्टमा लेख्नु होला। यसमा प्रशस्त मात्रामा पानी पाइने हुनाले शरीरको लागि एकदमै फाइदाजनक छ। कस्तो गर्मी लागिरहेको थियो अनि यो खरबुजा खान पाउँदा चाहिँ एकदमै शीतल पनि भइरहेको थियो। यो खाना त मिठो लाग्छ होइन, यसको दानाहरू चाहिँ छुट्याउन एकदम गाह्रो लाग्छ कि। अनि मेरो छोरीले पनि खाने भनेर मागेको छन्, तर खाने त होइन, काट्दै फाल्दै गरिरहेको थिइन्। बच्चा बच्चीको जितको अगाडि कसको के नै लाग्छ र, चाहियो भनेपछि जसरी पनि दिनै पर्यो। एक दुईजनाले मेरो कमेन्टमा सोध्नु भएको थियो हजुरको माइती घर कहाँ हो भनेर। मेरो माइती घर चाहिँ डोके बजारदेखि भित्र गणेशपुरमा हो। मेरो गाउँको घर चाहिँ काठको हो। लम्की बस पार्क नजिकै पनि एउटा घर छ, त्यो घरमा चाहिँ दाजु भाउजूहरू बस्नुहुन्छ। यता गाउँको घरमा चाहिँ मम्मी बुवा। हामीले चाहिँ गाउँको घर नै प्यारो लाग्छ, किन भन्दा हामीहरूको बचपन यहीँ गुज्रेको हो नि त। आफू हाँसे खेलेको ठाउँ, अनि यहाँ आफन्तहरू पनि धेरै हुनुहुन्छ, अनि साथी सङ्गीहरू भए, त्यही भएर मलाई यो ठाउँ एकदमै राम्रो लाग्छ। अनि साथीहरू म चाहिँ गोलभेडाको चटनी बनाउन थालेको। उता पहिली घरमा पनि साँझ बिहान आलु खाँदा खाँदा वाक्क भएको, अनि त माइत पनि आलु आलु। त्यही भएर मैले मम्मीले रोटी पकाउन भने अनि मैले गोलभेडाको चटनी पिसेँ। त्यतिले मात्रै कहाँ हुनु, अनि मैले अन्डा पनि बनाउन थालेँ। अब त्यो एक क्यारेट अन्डा ल्याएर राखेको छ होइन, त्यत्तिकै राख्यो भने त हुँदैन, साँझ बिहान दिउँसो गरेर सकाउनु पर्नेछ। अनि म खाना खाएर लागेँ गाउँतिर। अब माइतमा काम केही छैन, डुल्नु मात्रै छ। सो साथीहरू आजको लागि यति नै, भेटौँला अर्को भ्लगमा, त्यतिसम्मको लागि बाई बाई।